जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति भइसकेका वरिष्ठ नेता गोपालमान श्रेष्ठ हुनुहुन्छ। गोपालमान श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आज बीपी कोइरालाको स्मृति दिवस तर तपाईँहरूले बीपीको विचारलाई खाइदिनु भयो, सिद्ध्याइदिनु भयो, निमिट्यान पारिदिनु भयो र आज कम्युनिस्टहरूको झोले बन्नुभयो तपाईँहरू।
एकदम,
प्रचण्डको, केपी शर्मा ओलीको झोले काङ्ग्रेस भनेको त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
बीपीको 43औं स्मृति दिवस हो आज। बीपी जानुभएको पनि 43 वर्ष भइसक्यो। उहाँले दिएको नीतिहरू, उहाँले भनेका अब यो जुन छ नि मेलमिलापको नीति, उहाँले दिएको समाजवादी, यी सबै कुरालाई हामीले सम्झनुपर्छ र के अरे त्यसलाई के भने प्रयोग गर्नुपर्छ।
होइन, बीपी कोइरालाको समाजवाद तपाईँले मान्नु भएको छ? समाजवाद छ काङ्ग्रेसमा? राष्ट्रियता काङ्ग्रेसले कहाँ पुर्यायो आज?
अब कुरा के छ भने
प्रजातन्त्र काङ्ग्रेसले खाइदियो। तपाईँहरू कम्युनिस्टको एजेन्डामा जानुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। गोपालमान श्रेष्ठजी,
त्यो बेला 16-17 सालको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। बीपी के अरे 15 सालमा चुनाव गरेर 2/3 बहुमत ल्याएर 18 महिना शासन गर्दा उहाँले प्रतिपाद गरेका कुराहरू अब त्यति बेला बीपीलाई खुरु खुरु के भनेदेखि तिनवटा चुनावसँग लड्न दिएको भए, तिनवटा चुनाव लडेर तिनचोटि 5, 10, 15 वर्ष प्रधानमन्त्री भएको भए नेपालको त्यति बेलै अनुहार बदलन्थ्यो। त्यसको बावजुद के भने 17 साल पौष 1 गते राजा महेन्द्रले कु गरेर 2/3 बहुमतबाट विजय प्राप्त गरेर आएको नेतालाई, प्रधानमन्त्रीलाई अपदस्थ गरेर प्रजातन्त्रको हत्या भएको दिन हो। र त्यसपछि के भने उहाँलाई 8 वर्ष जेल राख्यो सुन्दरी जेलमा। र 8 वर्षपछि के अरे साथीभाइहरू काङ्ग्रेसहरू भागाभाग भए। जिल्लाभरि विभिन्न जिल्लामा यहाँका नेताहरू जति मन्त्रीहरू जति भेटेका थियो तिनलाई पक्रेर राख्यो। यसले गर्दाखेरि के छ भने बीपी त्यसपछि 25 सालमा छुट्नुभयो। मैले त 16 सालमा
होइन, बीपी कोइराला कसरी छुट्नुभयो होइन, बीपी कोइराला कसरी थुन्यो आजको विषयवस्तु होइन।
होइन होइन, बीपीलाई सम्झँदा
लेख्नु भएको छ, जेल जर्नलमा लेख्नु भएको छ, वृत्तान्तमा सबै कुरा छ।
बीपीलाई सम्झँदा होइन
गोपालमान श्रेष्ठजी, आज काङ्ग्रेस कहाँ पुग्यो? बीपी कोइरालाले जन्माएको काङ्ग्रेस हो कि होइन? म संस्थापक नेता मध्ये एक हो कि
होइन? होइन, बीपी कोइराला के भनेदेखि नेपाली काङ्ग्रेसको शीर्ष नेता हो, संस्थापक नेता हो, शीर्ष नेता हो, काङ्ग्रेस होइन होइन, काङ्ग्रेस मैले 3 सालदेखिको इतिहास मैले के अरे बोलेँ, 1-1.5 घन्टा लाएर के अरे मेरो कार्य समिति बैठकमा।
संस्थापक नेता हो, काङ्ग्रेसलाई नै बीपी कोइरालाले जन्माएको हो क्या? आज बीपी कोइराला नभए काङ्ग्रेस हुन्थ्यो?
कुरा के छ भन्दाखेरि इतिहास अहिले के भनेका युवाहरूले हाम्रो पालोमा के भने राणाको इतिहास पढाउँथ्यो, शाह वंशको इतिहास पढाउँथ्यो। अहिलेको के अरे सिलेबसमा यो पार्टीहरूको पनि इतिहास कोर्स बुकमा राखेर पढाउनु पनि देख्दछु। नत्र भने अब के भन्दाखेरि अहिलेका युवाहरूलाई त्यो बेला 3 सालदेखि 7 साल, के अरे 15 साल, 16 साल, 17 साल, 25 सालका कुराहरू केही थाहा छैन। 30 वर्षसम्म पञ्चायतमा हामी लड्यौँ, बीपीकै नेतृत्वमा लड्या हो नि, र परिवर्तन ल्यायौँ। 36 सालमा जन्मसङ्ग्रह गऱ्यौँ र त्यसको 10 वर्षपछि गएर 46 सालमा के अरे परिवर्तन गरायो।
होइन गोपालमान श्रेष्ठजी, अब तपाईँले इतिहास भजाएर नखानुहोस् क्या। अब काङ्ग्रेस आज कुन अवस्थामा छ? कन्तबिजोग छ कङ्ग्रेसको अवस्था, नेतृत्व असफल भइरहेछ। बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस, कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको काङ्ग्रेस, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस, सुशील कोइरालाले नेतृत्व गरेको काङ्ग्रेस आज शेरबहादुर देउवासम्म आइपुग्दा तपाईँहरू कम्युनिस्टहरूको पछि लग्गु भन्नुभएको छ।
होइन, हामी के अरे हाम्रो
कम्युनिस्टहरूको एजेन्डामा तपाईँहरू गइसक्नुभयो। आज कम्युनिस्टले जे भन्यो कङ्ग्रेसले त्यही गर्नुपर्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ।
पछाडि कम्युनिस्टहरू छ। हेर्नुहोस्, 2015 सालमा पहिलो आम चुनाव हुँदा कम्युनिस्टहरू त एकदम खोज्न पर्थ्यो। के अरे 72 सिट नेपाली काङ्ग्रेसले जित्दा 4 सिट कम्युनिस्टले जितेका थियो। यो पञ्चायतको बेलामा एकदम के अरे कम्युनिस्टहरू बढ्या हो यो 30 वर्षको कार्यकालमा, नत्र भने त्योभन्दा पहिला कम्युनिस्टहरू थिएन। हेर्नु
होइन, कम्युनिस्टहरू तपाईँहरूले बढायो क्या काङ्ग्रेसले, किनभने काङ्ग्रेसले केही गर्न सकेन, काम गर्न पनि सकेन।
होइन, काङ्ग्रेस होइन, पञ्चहरूले त्यति बेला पञ्चायतले बनाएको।
सरकारमा जाँदाखेरि काङ्ग्रेसका नेताहरू भ्रष्टाचारमा लिप्त भए, देशमा न विकास गरे काङ्ग्रेसले, न जनतालाई डेलिभरी दियो, न रोजगारी दियो।
अब सुन्नु न, यो अब
कम्युनिस्टहरूले धमाधम काम गरे, किनभने काङ्ग्रेसलाई त कम्युनिस्टहरूले निमिट्यान्न पार्दैछन् क्या, देशबाट भगाउँदैछन्।
होइन होइन,
अब तपाईँहरूलाई हेर्नुहोस् कम्युनिस्टहरूले,
हे ऋषिजी, 46 सालको परिवर्तनपछि अहिलेसम्म जे जति डेभलपमेन्ट गर्यो यो मुलुकमा कङ्ग्रेसले नै गर्यो। होइन, मैले सबै राम्रो छ भन्दिनँ, दुई चार एकाधीजना के भनेदेखि बदमासी गरे होला, भोगे होला, काङ्ग्रेसले धेरै राम्रो काम गर्यो।
अनि काङ्ग्रेसले कहाँ काम गर्यो राम्रो, कुन देशमा गर्यो?
हेर्नुहोस्, त्यो हरेक होइन, अहिलेको त्यो अहिले हेर्नु न, अहिलेको जीवन स्तर हेर्नुहोस् जनताको।
नेपालमा जनतालाई रोजगारी दियो गोपालमान श्रेष्ठजी?
ऋषिजी, अहिलेको जनताको जीवन स्तर हेर्नुहोस्, अहिलेको के भने विकास हेर्नुहोस्। हामीले विकास जति गाउँतिर लग्यौँ, हामीले 46 साल परिवर्तनपछि गाउँमा बाटो लानुपर्छ भन्यौँ, गाउँमा बत्ती बाल्नुपर्छ, विद्युत लानुपर्छ भन्यौँ, गाउँमा शुद्ध पानी पिलाउनुपर्छ भन्यौँ र सारा कुराहरू गऱ्यौँ। तर अहिले गाउँ खाली भएको अवस्था छ। त्यो किन खाली भयो?
तपाईँहरूको कारणले अस्वच्छ भन्नुभयो तपाईँहरूले, काङ्ग्रेसलाई तपाईँहरूले आज सिद्ध्याइदिनु भयो।
होइन होइन, सुन्न सुन्न, काङ्ग्रेसले काम गर्दै जाँदाखेरि 51-52 सालमा जुन माओवादी जन्मियो, जो 40 बुँदे के अरे जुन माग राखेर माओवादी जङ्गल पसे, त्यसको कारणले गर्छ 10 वर्षको उहाँहरूको जनविद्रोह भन्नुहोस्, गाउँमा गरेका आतङ्क, गाउँमा के अरे गरेको के भनेदेखि के अरे वो, त्यसले गर्दाखेरि शान्ति सुरक्षा भएन भनेर र त्यहाँ अलिकता हुने खाने मान्छे गाउँमा बस्नै सकेन। माओवादीको सेल बास बस्ने होइन
होइन, आज काङ्ग्रेसकै कुरा गर्ने हो भने तपाईँले छ नि 3 पटक क्रान्तिको नेतृत्व गर्नुभयो,
हजुर,
7 सालमा, 46 सालमा, 62 63 सालमा काङ्ग्रेसले नेतृत्व गरे होइन, परिवर्तनको लागि आन्दोलनको नेतृत्व गरे होइन।
हो त हो त हो त गरेकै हो।
तर आज काङ्ग्रेसको नीतिको कुरा गर्दा बीपी कोइरालाको विचार तपाईँले खाइदिनु भयो।
सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस हो, थाहा छैन। हामी बीपीकै नेतृत्वमा छौँ, बीपीकै चेला हौँ। मैले त बीपीको धेरै ठुलो सङ्गत प्राप्त गरेको 16 सालदेखि मेरो उहाँसँग, र 25 सालपछि उहाँ छुटेपछि त्यसपछि के अरे उहाँ के अरे फेरि 8 वर्ष बाहिर बस्नुभयो, 33 सालसम्म कहीँ गएको छैन, यहीँ छ, यहीँ छ, यहीँ छ, नेपालमै छ।
होइन, प्रजातन्त्र, राष्ट्रियता र समाजवाद कहाँ गयो त आज काङ्ग्रेसको? बीपी कोइरालाको एजेन्डा
हामीले के अरे नेपालमा के अरे धेरै गरेको छ, धेरै धेरै गरेको छ।
सर्लाक सुल्लुक्कै निदिनु भयो। काङ्ग्रेस आज कस्तो अवस्थामा पुग्यो? न विचार छ न नेतृत्व छ।
ऋषिजी के भन्दाखेरि नेपाली जनताको के अरे अब जुन किसिमले प्रगति भइरहेको छ नि, आर्थिक उन्नति भएको छ, के अरे खानपानमा त्यस्तै, के अरे स्वास्थ्यमा त्यस्तै, यातायातमा त्यस्तै, कहाँ के भएन। जमानामा के थियो भने तपाईँको एउटा मिडिया थियो, एउटा गोर्खापत्र थियो, एउटा के अरे रेडियो नेपाल थियो, के थियो र? हामीले के अरे रेडियो नेपालको समाचार सुन्न एउटा के अरे त्यो रेडियोको ढ्वाङ पार्टी अफिसमा राख्दाखेरि त्यहाँ जम्मा भएर सुन्थ्यो। अहिले के छ हेर्नुहोस् त, यातायातको क्षेत्र हेर्नुहोस्, सञ्चारको क्षेत्र हेर्नुहोस्, कुरा बुझ्नु न।
र के भनेदेखि मुलुक हरेक कुराले बाटो घाटो के अरे दूरसञ्चार होइन, पहिला के अरे एउटा के अरे हामीले के अरे त्यति बेला के अरे तामाको तार पोल पोलमा के अरे राखेर के अरे हेलो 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 गर्थ्यौँ। एउटा टेलिफोनको लागि कति दौडधुप गर्नु पर्थ्यो। डेभलप त यसरी गइरहेको छ, यसरी के अरे डेभलप गएको छ। गाउँसम्म हामीले के अरे डेभलप पुऱ्यायौँ। तर दुर्भाग्य मैले अघि भने माओवादीको 10 वर्षको कारणले गर्दा, शान्ति सुरक्षा नभएको कारणले गर्दा, आतङ्कित भएको कारणले गर्दा सब के भन्ने सदरमुकाम र सहरमा झऱ्यो, गाउँ खाली भयो। त्यसले के अरे यो दुर्भाग्य हो। तर जहाँ जति भयो डेभलपमेन्ट, स्वास्थ्यको भन्नुहोस्, उपचारका कुराहरू, पहिला मान्छेलाई टिबी भएपछि के अरे टिबी भनेको अहिले साधारण रोग भइसक्यो, कुरा भन्दैन।
गोपालमान श्रेष्ठजी, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा तपाईँले के के गर्नुभयो सबै कुरा जनतालाई थाहा छ।
शिक्षामा जम्मै, रोजगारमा सबै छ, सबै छ, सबै छ।
सुन्नुहोस्, सबै कुरा थाहा छ। तर आज काङ्ग्रेस एमाले गठबन्धन भत्काउनुपर्छ भनेर एउटा जनमत बनिसकेको छ। यो गठबन्धनले न निकास दियो न विकास गर्यो देशमा।
होइन, सुन्नु सुन्नुहोस्, अब कसैले सुन्नुहोस्,
तपाईँले 7 बुँदे सम्झौता गर्नुभयो, त्यसको औचित्य छ। एमाले काङ्ग्रेस गठबन्धन आज किन कमजोर भयो?
एउटा परिस्थिति सिर्जना भयो। त्यो परिस्थिति सिर्जना भएपछि सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो ठुलो पार्टी एमालेको बिचमा गठबन्धन भएको आज एक वर्ष पुगेर केही दिन अगाडि बढ्यो र 7 बुँदे सहमतिबाट। र अब संविधानको पनि संशोधन गर्नुपर्ने परिस्थिति सिर्जना भएको कारणले गर्दा, किनभने हाम्रो संविधान हामीले प्राप्त गरेको 10 वर्ष करिब पुग्यो। अब त्यसबाट हामीले के के सिक्यौँ, के केमा परिवर्तन गर्न छ, कसरी के भन्दाखेरि मितिव्ययिता हुन्छ, कसरी राज्य कोष कमभन्दा कम खर्च हुन्छ र के के गर्दाखेरि के गर्नुपर्छ भनेर त्यो के अरे 7 बुँदामा एउटा बुँदा, महत्त्वपूर्ण बुँदा संविधान संशोधनको पनि छ। एउटा आवश्यकता अनुसार
संविधान संशोधन रद्दीको टोकरीमा छ क्या, अल्पत्र परिचय गोपाल मान्छे
टोकरीमा छैन त्यो के अरे, त्यो के भनेदेखि यो के अरे त्यो पनि आवश्यकता छ र त्यो पनि हुन्छ। हेर्नुहोस्, त्यसलाई हामीले उठाएका छौँ, हाम्रो नेतालाई भनेका छौँ। त्यो जुन मुद्दा हामीले प्रस्तुत गऱ्यौँ, जुन मुद्दा हामीले राखेर हामी के अरे एमाले र हाम्रो बिचमा गठबन्धन भयो, कुरो बुझ्नु नि। त्यसले गर्दाखेरि अब हामी करिब दुई तिहाईको सरकार हो, दुई तिहाईको सरकारले हामीले काम गरेर अगाडि बढ्नुपर्छ।
होइन। यो सरकारले काम गर्न सकेन भनेर जनताले भनिसके।
होइन होइन, हामीले सुन्नु न, आज हामीले के अरे सुन्नु न,
काङ्ग्रेस पार्टीभित्र असन्तुष्टि चुलिएको छ। शेखर कोइरालाले के भन्नुभयो? यो सरकार ढाल्छु भन्नुभएको छ।
होइन धाले, ए बाबा सके धाले भयो नि त, शेखरजीले सक्नुभयो भने धाले हुन्थ्यो नि, उहाँको गतिविधिले उहाँलाई नै अप्ठ्यारो भयो।
काङ्ग्रेस एमाले गठबन्धन भत्काउँछु भन्नुभएको छ। होइन, शेखर कोइरालाले कोशी प्रदेशको सरकार ढाले होइन, काङ्ग्रेसको नेतृत्व सरकार ढालेर केदार कार्कीलाई मुख्यमन्त्री बना होइन, एमालेसँग मिलेर यहाँ विद्रोह हुँदैछ।
सुन्नु न, सुन्नु सुन्नु, होइन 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 होइन, अब त्यति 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 सजिलो छैन, त्यति सजिलो छैन।
केन्द्रमा पनि काङ्ग्रेसका नेताहरूले विद्रोह गर्दैछ गोपाल मान्छे।
ए सुन्नु न, सुन्नुहोस्, त्यति सजिलो छैन। उहाँले जुन गतिविधि गर्नुभयो यो हप्ता, प्रचण्डलाई भेट्नुभयो, विद्याजीलाई भेट्नुभयो र आफ्नो साथीहरूलाई बोलाउनु भयो, जो सांसद छन्, जो मन्त्री छन्। के भन्दाखेरि उहाँको क्षमता देखियो नि, उहाँको के अरे कुन अवस्थामा हुँदो रहेछ, कति मन्त्री गए, कति के अरे सांसद गए, उहाँले पठाएका मन्त्री उहाँले बोलाउँदा गएनन्।
होइन, मन्त्रीहरूलाई फिर्ता बोलाउँछु भनेर भन्नुभएको छ शेखर कोइरालाले।
शेरबहादुरसँग सुन्नु न, सुन्नु, शेरबहादुरसँग त के अरे गगनजी लड्या हो नि, के अरे शेखरको तर्फबाट, शेखरको टिमको तर्फबाट गगनजी लड्नुभएको हो नि दलको नेतामा। त्यति बेला गगनले 24 मत ल्याएको थियो, त्यो 24लाई त यथावत राख्न सक्नु पर्थ्यो नि, 24 होइन 14मा झर्नुभयो। त्यो 14ले पनि के भन्दाखेरि साथ देला जस्तो लागेन
त्यसमा शेखर कोइराला अहिले 14 मतमा झर्नुभयो, उहाँसँग 14 जना मात्रै सांसद छ।
एकदम। उहाँलाई कस्तो भने उहाँ ब्याकफायर भइरहेको छ उहाँलाई।
ठ्याक्क भन्नुहोस्, शेखर कोइरालासँग
यो अहिलेको सुन्नु न गतिविधिले, आहा
44 जना सांसद छ। उहाँले भन्नुभएको छ हस्ताक्षर गरेर देखाइदिन्छु।
त्यो भए त भइहाल्थ्यो नि।
गोपाल श्रेष्ठजी, प्रचण्डले ब्याक सपोर्ट गर्नुभएको छ, विद्युत भण्डारीले ब्याक सपोर्ट गर्नुभएको छ।
होइन होइन, त्यही त के भन्दाखेरि जुन किसिमले उहाँले के अरे गतिविधि गर्नुभयो, त्यसले उहाँलाई नै ब्याकफायर गर्यो।
अमरेश कुमार सिंहले के भन्नुभयो?
ए अमरेश सिंहले भनेर, ए बाबा अमरेश सिंह अहिले हाम्रो पार्टीमा हुनुहुन्न, उहाँलाई होइन, उहाँले बनाएर बन्ने भए त बनिसक्नुहुन्थ्यो।
काङ्ग्रेस एमाले गठबन्धन भत्काइदिन्छु, शेखर कोइरालालाई प्रधानमन्त्री बनाइदिन्छु।
त्यसले गर्दा के अरे ऋषिजी के भनेदेखि यो गठबन्धन हामी अस्ति हिजो मात्रै बस्यौँ, हामी 7 भाइ बसेर यो गठबन्धन अनन्त यो 84को चुनावसम्म यो गठबन्धन जान्छ र 84मा हामी एक्लै लड्ने हो, एक्लै लड्ने हो, कुरो बुझ्नु नै
होइन गोपालमान श्रेष्ठजी, तपाईँ 36बाट 14 भाइ हुँदै आज तपाईँ 7 भाइमा आइपुग्नुभयो है।
होइन।
काङ्ग्रेसभित्र विद्रोह गर्ने तपाईँ हो, 36को नेता तपाईँ हो।
हामी त अहिले होइन
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 36को नेता तपाईँ होइन, चिरञ्जीवी बागडोला तपाईँ होइन।
हो त, त्यो 36 अहिले बढेर मौलाएर धेरै के अरे भएको छ अहिले।
तपाईँ 7 भाइमा झरिसक्नुभयो।
होइन होइन, 7 भाइको पछाडि यति छ।
साक्षीबारीमा गणेशमान सिंहको निवासमा पुग्दाखेरि तपाईँहरू 7 भाइमा हिजो गोपालमानजी कति कमजोर तपाईँहरू।
होइन होइन, सुन्नु न सुन्नुहोस्, होइन होइन, हामी 7 भाइ होइन, 7 भाइको पछाडि सुन्नु न,
तपाईँ त 36को नेता, गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार ढालेको मान्छे तपाईँ।
7 भाइको पछाडि यति छ, त्यो सङ्ख्या तपाईँ अनगिन्ती छ। 7 भाइको पछाडि देशभर मुलुकभर यति कार्यकर्ता छन्, यति साथी छन्। हामी अब अलिकता अलि अब आस्ते आस्ते अलि धेरै बस्छौँ, धेरै एउटा म्यासेज दिएका छौँ। यो 7 भाइबाट म्यासेज जुन गएको छ त्यसले गर्दाखेरि अब बल्ल के अरे साथीहरू अब ढुक्क भएर है हामी यताउता लाग्नु हुँदैन, हामी एक जहाँ छौँ त्यहीँ रहनुपर्छ, त्यहीँबाट हामीले परिवर्तन गर्नुपर्छ भनेर एकदम ढुक्क भएर लागेको छ।
रातारात शेखर कोइरालाले गठबन्धन परिवर्तन गरिदिनु हो भने के गर्नुहुन्छ?
गरे हुन्छ, गरे त हो, हामीले पनि गरे हो नि। हामीले पनि के अरे के भन्दाखेरि गिरिजाबाबुको सरकारको बेलामा 56को चुनावमा किसनजीको नाम लिएर हामीले बहुमतमा आयौँ। किसनजीलाई के अरे 6 महिनाभन्दा 7 महिना पनि काम गर्न दिएन गिरिजाबाबुले, उहाँको नाममा चुनावमा बहुमत ल्यायौँ। हामीले त नेपाली जनताले हामी युनाइटेड हुँदा त जहिले पनि बहुमत दिन्छ नि। दिएको ठाउँमा पेरिस गएर आएर के अरे गिर्जाउ म राजीनामा गर्छु भन्दा पनि त्यो पनि ढिलो हुन्छ के अरे किसनजी भनेर भन्दा, अब म त्यति बेला किसनजीको चिफ व्हिप थिएँ। मैले किसनजीलाई भने, किसनजी यहाँ तपाईँको क्याबिनेटमा यहाँ भद्रगोल गर्न थालिसक्यो, अब तपाईँले के भन्नुहुन्छ, कति सङ्ख्या हाम्रो छ छैन भन्ने कुरा सबै कुरा मसँग डाटा छ। जो मन्त्रीहरू गिरिजाबाबुको पक्षमा जान्छ उहाँहरूलाई मन्त्रीमण्डल रिसफल गर्नुहोस् र आफ्नो पक्षका मान्छेहरू ल्याएर अरू गरेर तपाईँ यो गर्ने के अरे यो सङ्ख्याको खेलमा के गर्ने लाग्नु पऱ्यो नि त, अब तपाईँ त प्राइम मिनिस्टर हो भन्नुहोस् भन्दा गोपाल मान्छे म यो डर्टी खेल्दिनँ भन्नुभयो। त्यति इमान्दार मान्छे हुनुहुन्थ्यो किसनजी, सन्त नेता। र उहाँले के भन्दाखेरि मन्त्रीहरूलाई नै के भन्ने किचिर पिचिर गरेपछि के अरे उहाँले के अरे पेरिस गएर एउटा के भने अफिसियल निम्ता थियो, अत्यन्त महत्त्वपूर्ण, उहाँ पुगेर आउँछु भन्दा नदिएपछि किसनजीले चित्त दुखाएर पार्लियामेन्टमा बोलेर राजीनामा गर्नुभयो। त्यसपछि गिरिजाबाबुले चलाउनु भयो, चलाउनु सक्नु भएन। नसकेपछि हामीले के अरे हामी त्यति बेला छत्तिसेहरू सबै मिलेर शेरबहादुर समेतलाई हामीले आफूसँग राखेर हामीले त त्यो बेलाको सरकारलाई त के अरे
होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, तर पूर्व राजा ज्ञानेन्द्र शाहले असक्षम भनेर हटाइदिनु भयो क्या।
चित्त खुवायौँ नि। हो त असक्षम किन,
त्यसैले तपाईँहरू भनेको त असक्षम,
असक्षम किन के अरे सुन्नु न सुन्नु,
काङ्ग्रेस भनेको शेरबहादुर देउवा भनेको गोपालमान श्रेष्ठ भनेको असक्षम पूर्व राजा ज्ञानेन्द्र शाहले भने हो।
त्यो ज्ञानेन्द्रजीको मनको लड्डु घिउसँग खा, उहाँले भनेको असक्षम 14 महिना पनि टिकेन, उहाँले लिनुभयो, एउटा परिस्थिति सिर्जना भयो र के भन्दाखेरि अन्तरिम सरकार थियो, शेरबहादुरले पार्लियामेन्ट विघटन गर्नु पर्यो, नयाँ शेरबहादुरलाई त्यति बेला के अरे गिरिजाबाबुले एउटा इस्युमा, त्यो इस्युमा थाहा छ कि छैन तपाईँलाई थाहै छ, होइन होइन होइन, त्यो बेलामा के अरे
सबै कुरा थाहा छ, कारबाही कसरी गर्नुभयो गिरिजाप्रसाद कोइरालाले मलाई थाहा छ। 2058 सालको कुरा मलाई थाहा छ क्या।
इमर्जेन्सी थप्ने र नथप्ने बेलामा शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु सभापति हुनुहुन्थ्यो।
प्रधानमन्त्रीले पहिला के अरे स्याङ्जा र दाङ हानेपछि आर्मी पनि तयार भयो, राजा पनि तयार भयो, दाङमा के अरे आर्मी क्याम्पमै हान्यो। त्यसपछि इमर्जेन्सी लागेर माओवादीलाई ठिक ठाउँमा ल्याउँदै थियो। आर्मीले के भन्यो भने हामीलाई केही समय थपिदिनुहोस्, हामी यसलाई सल्टाउँछु भन्दा गिर्जाबाबु कहाँ गएर शेरबहादुरले सल्लाह गर्नुभयो। गिर्जाबाबु आर्मीले के अरे अब पहिला लगाएको इमर्जेन्सी सकियो, अब केही थपिदियो भनेदेखि यो समस्या समाधान गर्ने कुराहरू आएको छ भन्दा पहिला गिर्जाबाबुले गो हेड भन्नुभयो र शेरबहादुरजी अगाडि बढ्नुभयो। कुरा बुझ्नु नि होइन, सुन्नु न, पछि गएर उहाँलाई कसले के भन्यो, शेरबहादुरजीलाई पछि बोलाएर होइन पिएम तपाईँ ब्याक हुनुहोस् भन्दाखेरि के अरे प्रधानमन्त्रीजीले भन्नुभयो म धेरै अगाडि बढिसकेँ सभापतिज्यू, म ब्याक हुन सक्दिनँ भन्दा के अरे मुलुकको प्रधानमन्त्रीलाई के अरे गिर्जाबाबुले नियम कानुन एकातिर, अनुशासन समिति एकातिर, अरू सबै एकातिर उहाँले शेरबहादुरलाई मुलुकको प्रधानमन्त्रीलाई बिना स्पष्टीकरण सिधै अपदस्थ गर्नुभयो, साधारण सदस्यबाट हटाउनु भयो।
त्यो कुरा सबै मलाई थाहा छ, मैले समाचारै बनाएको छु।
साधारण सदस्य हटेपछि त के अरे मुलुकको प्रधानमन्त्री बन्न पाएन भनेपछि पार्लियामेन्ट विघटन गर्नुभयो र नयाँ पार्टी खोल्नुभयो। एउटा जायज कुरामा उहाँलाई के भन्दाखेरि के अरे पार्टीले कारवाही गरेको हुनाले हामी सबैले साथ दियौँ।
होइन, अब तपाईँले के के गर्नुभयो, काङ्ग्रेस आज कुन अवस्थामा छ?
कुरा बुझ्नु न, अब के भने 6 महिना अब
अब तपाईँ शेरबहादुर देउवालाई भगवान मान्नुहुन्छ क्या? गोपालमान श्रेष्ठ भनेको पदको लागि कहिले कृष्णप्रसाद भट्टराईलाई, कहिले शेरबहादुर देउवालाई गएर भगवान सरह तपाईँहरू चाकडी गर्ने माइल, किनभने तपाईँ भनेको त शेरबहादुर देउवाको प्रशंसक हो क्या।
होइन होइन, त्यो एउटा कुरा के भने गोपालमान सुन्नुहोस् होइन होइन हेर्नुहोस्,
गोपालमान श्रेष्ठले एक्लै पद पाउनु भएको छ, तपाईँले नेताको चाकरी नगरी तपाईँले पद पाउनुहुन्छ काङ्ग्रेसमा।
अब यो नचाहिने कुरा नगर्नुहोस्।
कृष्णप्रसाद भट्टराईको चाकरी गर्नुभयो, पद पाउनुभयो, अहिले शेरबहादुर देउवाको चाकरी गरेर पद खोजिरहनु भएको छ तपाईँ।
मैले चाकडी होइन होइन, मैले केही पद पाएको छैन, म त इलेक्टेड केन्द्रीय सदस्य हो।
शेरबहादुर देउवाले तपाईँलाई कार्यवाहक सभापति बनाइदिए होइन प्रजातान्त्रिक काङ्ग्रेसको, अनि तपाईँलाई मन्त्री बनाइदिए होइन शेरबहादुर देउवाले, त्यो कुरा बिर्सिनुभयो।
होइन, त्यो बेलामा सङ्कटको बेलामा त कोही होइन, कोही बहादुर थिएन, कोही सुन्नु अहिले कुरा सुन्ने गर्नु, सुन्ने बानी राख्नुहोस्।
उप प्रधानमन्त्री तपाईँलाई कसले बनायो? शेरबहादुर देउवाले बनाए होइन? तपाईँ भन्नुहोस् न जनतालाई।
होइन होइन, मेरो त्याग तपस्या बलिदान, मैले धेरै के अरे रगत बगाएको छु, धेरै पसिना बगाएको छु, धेरै के भन्दाखेरि काम गरेँ, सङ्गठन गरेको छु, धेरै झेलमेल खाएको छु, बाहिर बसेको छु। कुरो बुझ्नु नि, मुलुकको लागि मैले ठुलो योगदान गरेको छु, त्यसको कारणले हो। कुरो बुझ्नु नि, शेरबहादुरजी भाग्यमानी हो, उहाँलाई के अरे पटक पटक हामीले प्रधानमन्त्री बनायौँ। कुरा के हो भन्दाखेरि सुन्नु न, सुन्नुहोस् सुन्नुहोस्, म इलेक्टेड केन्द्रीय सदस्य हो शेरबहादुर, म जहाँ सुन्नु न सुन्नु, म पदको
तर आज तपाईँ कहाँ हुनुहुन्छ? केन्द्रीय सदस्य गोपालमान श्रेष्ठ देउवा काङ्ग्रेसको दुई पटक सभापति बनेर अब तेस्रो पटक पनि सभापति बन्नुपर्ने स्थिति आउँदैछ।
अब सुन्नु न ऋषिजी, मैले के भनेदेखि कसैको चाकरी गर्दैन, मसँग मैले के अरे आँखा जुधाएर सबैसँग एकदम एकदम कुरा बुझ्नुभयो।
शेरबहादुर देउवासँग आँखा जुधाएर तपाईँ कुरा गर्न सक्नुहुन्छ?
तपाईँलाई थाहा होला अस्तिको कार्य समितिमा मैले 3 सालदेखिको इतिहास र बेला त्यो बिचको के अरे अहिले के अरे जुन फुटेको बेलाको इतिहास र अहिलेसम्मको इतिहास र बारेमा मैले के अरे करिब 1.5 घन्टा बोलेको रेकर्ड छ, हेर्नुहोस्। त्यो कुनै बेला तपाईँले त्यो रेकर्ड पाउनु होला होइन। कुरा के हो भनेदेखि म कसैको चाकरी गर्दिनँ, मेरो र शेरबहादुर हामी एउटै स्ट्याटसका हो।
होइन, तपाईँ र शेरबहादुर देउवा
सुन्नु न सुन्नु, एउटै स्ट्याटसको हो। उहाँ भाग्यले धेरैचोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई हामी त 9 अधिवेशनदेखि नै गिर्जाबाबुको खिलाफमा थियौँ। हामीले 9 अधिवेशनमा चिरञ्जीवी बाबुलाई लडायौँ, 10औँमा हामी
होइन, स्ट्याटस एउटै होला, तर शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो, कङ्ग्रेसको 2 पटक सभापति बन्नुभयो, आज गोपालमान श्रेष्ठ कहाँ हुनुहुन्छ?
सुन्नु न सुन्नु सुन्नु न सुन्नु, गोपालमान जहाँ छ त्यहाँ छ। गोपालमानको इमान्दारिता ए कसैले दिएर नदिएर हुन्छ?
एउटा वरिष्ठ नेता पाउनु भएन शेरबहादुर देउवाको चाकरी गर्दा गर्दा खोइ दिएको।
मलाई त सबैले मभन्दा अर्को वरिष्ठ त छँदै छैन नि
अनि काङ्ग्रेसले तपाईँलाई वरिष्ठ नेता भन्यो, अल्पत्र पारेन तपाईँ।
भन्छ, नभनेर हुन्छ, नभनेर हुन्छ। दुनियाँ मलाई के अरे अहिलेसम्म कार्य समितिका सर्वबुद्ध प्रबुद्ध केन्द्रीय सदस्यहरू, दुईटै महामन्त्रीहरू, सहमहामन्त्रीहरू भए भरकोबाट मलाई समर्थन छ।
कुरो भन्नु न उहाँलाई होइन होइन
होइन, आधिकारिक रूपमा नेपाली कङ्ग्रेसले तपाईँलाई वरिष्ठ नेता भनेको छ, माइने छ गोपालमान श्रेष्ठ?
भन्छ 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 नभनेर सुकै छैन, सुकै छैन।
कहिले भन्छ? महाधिवेशन आउँदैछ अब 15 महाधिवेशन।
सुन्नु न सुन्नु, ठिक छ नि, ठिक छ। महाधिवेशन आउँछ फेरि जान्छ। कुरा भन्दै म अहिलेसम्म कसैको मनोनीत सदस्य भएको छैन, म अहिलेसम्म भएको छु इलेक्टेड सदस्य। 11औँमा के अरे पार्टी फोड्दा एउटा कुरा हो र राजाले टेकओभर गर्यो, राजाले असक्षम बन्यो, फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनायो, फेरि शेरबहादुरको के अरे प्रधानमन्त्री मात्रै खोसेन। 17 साल पौष 1 गतेको यो 61 साल माघ 19 गते उहाँले के अरे टेक ओभर गर्नुभयो। त्यसपछि उहाँलाई जेलमा राख्ने भयो। त्यो बेलामा कोही माइका लाल तयार भएन। अनि गोपालमानलाई के अरे उहाँले के अरे त्यसपछि के अरे ए गोपालमान चाहिँ यस्तो यस्तो पर्यो, तपाईँ कार्यवाहक भइदिनु पर्यो भन्दा सबै के भन्ने साथीहरू ज्ञानेन्द्रले हामीलाई कारवाही गर्छ थुन्छ भनेर डर आएको थियो। म कफन बाँधेर भएको हो र मैले आन्दोलन गरेँ, सबै गरेँ, 11औँ अधिवेशन भव्यतापूर्वक गरेँ, 12 बुँदेमा समझदारीमा गरेँ, सबै कुरा गरेँ र शेरबहादुरलाई के अरे निर्विरोध सभापति बनाएँ।
अनि तपाईँले के पाउनुभयो त?
होइन मैले के ए बाबा मुलुकले पायो भने ए बाबा
शेरबहादुर देउवाको चाकरी गर्नुभयो, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, सभापति बनाउनु भयो, वरिष्ठ नेता बन्न तपाईँलाई धौधौ पर्यो काङ्ग्रेसमा।
सुन्नु सुन्नु, त्यसमा तपाईँले चिन्ते सबैले
तपाईँ भनिरहनु भएको छ म र शेरबहादुर देउवाको पोजिसन बराबर हो, तपाईँको भनाइ।
होइन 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 हामी समकालीन हो,
शेरबहादुर देउवा र गोपालमान श्रेष्ठ समकालीन, तर पोजिसनमा शेरबहादुर देउवा सभापति, तपाईँ केन्द्रीय सदस्य,
समकालीन हो त, समकालीन सबैको मनमा गोपालमान असाध्यै सिनियर व्यक्ति हो। के अरे 20 सालमा एसएलसी दिएर शेरबहादुर डडेलधुराबाट काठमाडौँ आउनुभयो, गोपालमान स्याङ्जाबाट काठमाडौँ आयो, रामचन्द्रजी तनहुँबाट आयो। अहिले रामचन्द्रजी राष्ट्रपति हुनुहुन्छ।
अनि तपाईँ कहाँ हुनुहुन्छ? न राष्ट्रपति बन्न सक्नुभयो, न प्रधानमन्त्री बन्न सक्नुभयो, न कङ्ग्रेसको सभापति बन्न सक्नुभयो।
होइन होइन ठिक छ, सबै राष्ट्रपति सबै के अरे राष्ट्रपति हेर्नुहोस्, म सुन्नु न सुन्नुहोस्, मेरो हालत ठिक छ।
तपाईँको हालत हेर्नुहोस् त गोपाल मान्छे।
तपाईँले के अरे मलाई जति सधैँ प्रोभोक गरे पनि म प्रोभोक हुन्न। के अरे के भन्दाखेरि मेरो हालत जे छ ठिक छ। मलाई सुदूरपश्चिममा जानुहोस्, सोध्नुहोस्, सुदूरपश्चिमको कुनै पनि जिल्लामा, पहाडी जिल्ला, मधेसको जिल्ला, कैलाली कञ्चनपुरतिर सोध्नुहोस्, यतातिर के अरे बैतडीतिर सोध्नुहोस्, होइन दार्चुलातिर सोध्नुहोस्, डडेलधुरातिर सोध्नुहोस्, गोपालमान भनेको यस्तो व्यक्ति हो जसले इमान्दारीपूर्वक पार्टीको लागि ठुलो योगदान गरेको व्यक्ति भन्छ।
होइन, योगदान गरेर के भयो त?
सुदूरपश्चिममा मलाई पूर्व पश्चिम उत्तर दक्षिण सबैले गर्छ।
तपाईँले के पाउनुभयो भन्नुहोस् न। काङ्ग्रेसले तपाईँलाई के दियो त?
हेर्नुहोस् सुन्नुहोस् न, अहिले म के भने जे छु, मैले के अरे अब के भनेदेखि 14औँमा मैले के अरे दल बदलेको छैन। म दल हामी जुन अवस्थामा पहिलेदेखि हो त्यही अवस्थामा जहाँ छु त्यहीँ छु। म के अरे दल बदलेर सुस्स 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 फाइदाको लागि के अरे जाँदै के अरे त्यो के अरे मुसा प्रवृत्ति गर्दैन म, कुरा बुझ्नु न। त्यसले गर्दा जहाँ काफल पाक्यो त्यहाँ चरी नाच्यो भनेर त्यो म गर्दिनँ। म जहाँ छु सैद्धान्तिक हिसाबले त्यहीँ छु। म कसैले मलाई लखेट्न खोजेर लखिँदिनँ, कुरा बुझ्नु न। आज पनि हाम्रो राम्रो कुराकानी भएको छ।
शेरबहादुर देउवा र तपाईँहरूको बिचमा के कुराकानी भयो आज?
अनि होइन होइन आज हाम्रो बिचमा समसामयिक विषयमा कुराकानी भएको छ।
ठ्याक्क भन्नुहोस्। होइन, कुराकानी के केमा भयो त भन्नुहोस् न।
भयो त के अरे हामीले के भने हिजो जे छलफल गरेका थियौँ सात भाइ बसेर साक्षीबारीमा, ती कुरालाई हामीले भन्यौँ होइन सरकारको बारेमा।
सरकारको बारेमा के भन्नुभयो तपाईँले सभापतिलाई, शेरबहादुर देउवालाई?
अनि सरकारको होइन हामीले भन्यौँ सरकार हामीले के भनेदेखि 7 बुँदे समझदारी गरेको 1 वर्ष भयो र जसरी काम गर्न पर्थ्यो त्यति काम हुन सकेको छैन सभापतिज्यू, र अलिकता भ्रष्टाचारीहरू बढेको छ। त्यो भ्रष्टाचारी यो वा त्यो जोसुकै होस् कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ होइन।
पैसा नखाई काहीँ काम हुँदैन, पैसा नदिकन कसैको काम हुँदैन, जनताको काम हुँदैन।
अब मन्त्री सुन्नु न सुन्नु,
काङ्ग्रेसमा बिचौलिया छ, भ्रष्टाचारी छ, कमिसनखोर छ।
के भनेदेखि 1 वर्ष भएको छ होइन। अब कार्यक्षमता राम्रो देखाउनेहरू र नदेखाउनेहरू बराबर हुँदैन कुरा। अब के भनेदेखि अब पनि के अरे तपाईँले हामीले हिजो भन्यौँ अहिलेको वर्तमान उप प्रधानमन्त्री प्रकाश मानजी मार्फत हामीले के अरे प्रधानमन्त्री कहाँ यो सुशासनको बारेमा सरकार अरू राम्रो गर्न पर्यो, डेलिभरी दिनु पर्यो, होइन, कामहरू अगाडि बढाउनु पर्यो, जनताको मन जित्न पर्यो भनेर हामीले के अरे उहाँ मार्फत खबर गरेका छौँ। भन्यो आज तपाईँसँग भेट भयो, तपाईँसँग पनि भेट्नु हुँदाखेरि अब के छ भनेदेखि हरेक कुरामा नियुक्तिको कुरामादेखि लिएर यो के अरे गठबन्धनको एउटा कार्यदल छ। कार्यदलले पहिला त मुलुकको हितको लागि के अरे सोच्नु पर्यो। कार्यदलमा बसेर काम गर्दा पहिला मुलुकको हित सोच्नु पर्यो, दोस्रो पार्टीको हित सोच्नु पर्यो, आफूलाई केन्द्रबिन्दु राखेर गर्नु भएन।
होइन, तपाईँहरूले मुलुकको हित सोच्नुहुन्छ, काङ्ग्रेसले
कसले काङ्ग्रेस नसोचे कसले सोध्छ?
नियुक्तिमा तपाईँहरू कार्यकर्ता ल्याउनुहुन्छ, योग्य र स्वच्छ मान्छे कहिले ल्याउनु हो?
ऋषिजी सुन्नु न, काङ्ग्रेसले नसोचे ए
तपाईँहरूले 35 वर्ष शासन गर्नुभयो देशमा, 46 सालको जनआन्दोलनपछि काङ्ग्रेसले देश बिगार्यो, आफन्तलाई नाता गोतालाई नियुक्ति गर्यो, पैसा खाएर नियुक्ति गर्यो।
के अरे ऋषिजी, काङ्ग्रेसले नसोचे कसले सोध्छ? होइन होइन, हेर्नु,
काङ्ग्रेस पार्टीले आज राम्रो मान्छेलाई नियुक्ति गरे भए देश यो अवस्थामा पुग्थ्यो।
कहीँ कहीँ छिटफुट त्यस्ता भयो होला, कहीँ छिटफुट त्यस्तो भयो होला, तर आम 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 राम्रो गरेको छ, एकदम राम्रो गरेको छ, राम्रो गरेको छ, राम्रो।
राम्रो मान्छे, योग्य मान्छेलाई तपाईँले ठाउँ दिनुभयो, स्वच्छ मान्छेलाई नियुक्ति गर्नुभयो। जहिले पनि पैसाको चलखेल, जहिले पनि आर्थिक रूपमा चलखेल, पैसा नखाइकन नियुक्ति हुँदैन।
होइन, अहिले यो अवस्थामा सुन्नु न, अहिले यो अवस्थामा कसरी पुग्यो त?
काङ्ग्रेसका मान्छेहरूले पैसा खुवाउनु पर्छ नियुक्ति खानको लागि।
अहिले अवस्था के, हामीले सरकारको बारेमा, अहिलेको राजनीतिको बारेमा सबै कुराहरू हामीले पस्क्यौँ, शेरबहादुरजीलाई बतायौँ, सबै कुराहरू बतायौँ, अहिलेको परिस्थिति, अहिलेको के अरे राजनीतिक हलचल, होइन, जस्तै राष्ट्रपति के अरे पोलिटिक्समा आउने कुरा यो राम्रो होइन, संविधानको भावना विपरीत हो, होइन होइन
होइन, संविधान बनाउनु तपाईँ होइन, संविधानमा लेखे होइन, विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुबाट रोक्नु भएको छ संविधानमा।
होइन होइन, त्यो के अरे त्यो संविधानमा रोकिराख्न पर्ने कुरा होइन। अनि के भन्दाखेरि अब के भने
होइन, राष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउन हुन्न भने कहाँ लेखेको छ? मलाई पढेर सुनाउनु संविधान।
सुन्नु न, सुन्नु, संविधानको भावना विपरीत र गणतन्त्रलाई के अरे के भन्दाखेरि धज्जी उडाउने काम गर्नु हुँदैन। मैले भने, मैले आज के अरे जोक पनि गरेँ के अरे शेरबहादुरजीसँग, तपाईँले के अरे विद्याजीहरूलाई तपाईँ र के भन्दाखेरि के अरे हाम्रो ओलीजीहरू सबै मिलेर विद्याजीलाई कम उमेरको मान्छेलाई राष्ट्रपति बनाउनु भयो। विद्याजी राष्ट्रपति हुँदा 52-53 वर्ष हुनुहुन्थ्यो, उहाँले 7 वर्ष 8 वर्ष राष्ट्रपति खानुभयो, 2 वर्ष रेस्ट गर्नुभयो, अहिले 62-63 मात्रै हुनुहुन्छ। तपाईँहरूले कमसेकम राष्ट्रपति बनाउँदा 70 बिलोको मान्छेलाई नबनाउनु, जुनसुकैलाई भए पनि, जुनसुकै पार्टीको जुनसुकै व्यक्ति जो योग्य व्यक्ति बनाउँदा त्यो गर्नु होला भनेर जोक पनि गरे। अब उहाँको इच्छा जाग्नु एउटा कुरा हो, तर के अरे उहाँको पार्टीले पनि त्यसलाई त्यति सहज रूपमा लिएको जस्तो लाग्दैन। र हामीले पनि हेर्दा हाम्रो शेरबहादुरजीले त भनिसक्नुभयो प्रचण्डजीलाई, ए के अरे ओलीजीलाई, ए ओलीजी के हो तपाईँको त विद्याजी त राष्ट्रपतिजी त के अरे पोलिटिक्समा आउन खोज्नु भएको छ नि त, सक्रिय राजनीतिमा भनेर कुरा गरिसक्नुभयो। र हाम्रो बिचमा
होइन, तपाईँहरू को हो विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनबाट रोक्ने? तपाईँको पार्टीको नेता हो विद्यादेवी भण्डारी?
ए मुलुक मेरो होइन, हाम्रो राष्ट्रपति हो, हाम्रो राष्ट्र, सुन्नु न, हाम्रो राष्ट्रपति हो, के अरे आर्मीको परमाधिपति हो, त्यो पोजिसनमा पुगेको व्यक्ति फेरि तल झर्नु हुँदैन, पाइँदैन।
काङ्ग्रेसको कार्यकर्ता हो? यो देशको राष्ट्रपति भइसकेका व्यक्तिले म राजनीतिमा आउँछु भनेर भन्दाखेरि तपाईँलाई आपत्ति? तपाईँले भनेर हुन्छ भने गोपालमान श्रेष्ठजी,
होइन, यो त जनमत हो, जनमत हो, जनमत हो। उहाँले के अरे इच्छा राख्नु एउटा कुरा हो, उहाँको उमेर छ, इच्छा राख्नु एउटा कुरा हो। उहाँ फेरि के भने अब उहाँ त के अरे उहाँ त सुन्नु न, सुन्नु सुन्नु न,
होइन, विद्यादेवी भण्डारीले दल खोलेर आउनुभयो भने के गर्नुहुन्छ? तपाईँले रोकेर के हाने, एमाले रोकेर के हाने, उहाँले नयाँ दल खोलिदिनु भयो भने के हुन्छ?
खोल खोल त्यस्तो त्यो गर्न त त्यो हटखण्डासम्म पुग्नुहुन्छ त मलाई भन्नु छैन, त्यो हटखण्डासम्म पुग्नुहुन्छ त मलाई छैन। उहाँ त के अरे सुपर, यो मुलुकको प्रथम नागरिक, कुरो बुझ्नु न, यो मुलुकको प्रथम नागरिक भइसकेको मान्छे तल झर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
अब काङ्ग्रेस एमाले मन्त्री परिवर्तन गर्ने भनिरहेको छ, त्यो सम्भव छ?
र उहाँ
मन्त्रीलाई फिर्ता बोलाउँदै हुनुहुन्छ तपाईँहरू?
होइन, अहिले त्यस्तो कुरा केही छैन। तर के भन्दाखेरि होइन होइन काम अब त्यो त त्यो के भनेदेखि त्यो हेर्ने कुरा अब त्यो संसदीय दल छ, प्रधान के अरे हाम्रो नेता छ होइन।
तपाईँहरू सात भाइ बसेर सरकारले राम्रो काम गर्न सकेन।
अब के भनेदेखि 3 वर्षको कार्यकाल हो, 2 वर्ष के अरे ओलीजीले गर्ने हो होइन, 2 वर्षपछि 1 वर्ष के अरे 15 महिना जति चुनावी बेलामा शेरबहादुरजीले गर्ने हो। अब त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङको आधारमा र काम चाहिँ राम्रो नगर्ने र पर्फर्मेन्स देखाउन नसक्ने साथीहरूलाई के भन्दाखेरि के अरे पार्टीले बिदा गर्छ। कुरा भन्दा न
काम नगर्ने मन्त्रीलाई पार्टीले बिदा गर्छ।
राम्रो काम गर्नु पर्यो नि, पर्फर्मेन्स देखाउनु पर्यो नि काम। अब के भनेदेखि हामीले हेऱ्यौँ, पाका पुराना मन्त्री हुँदा पनि हेऱ्यौँ, भर्खरको युवा मन्त्री हुँदा नि हेऱ्यौँ, दक्षता त हुनु पर्यो नि, अनुभव त हुनु पर्यो नि। मन्त्री हुने, झन्डा हल्लाउने, के भन्दाखेरि अफिस जाने आउने, रिबिन काट्ने, काम चाहिँ केही नगर्ने भयो भने
होइन, त्यसो भए यो सरकारको विकल्प तपाईँले खोज्नु भएको छैन, काङ्ग्रेसले खोजेको छैन। यो गठबन्धन नभत्काउने, भत्काउँदैन।
विकल्प भत्कँदैन, भत्कँदैन, यो गठबन्धन भत्कँदैन, अत्यन्त राम्रोसँग जान्छ।
अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहुन्छ केपी शर्मा ओलीले?
बनाउँछु, बनाउँछु, एकदम विश्वास, नबनाउने प्रश्नै आउन्न।
तपाईँलाई विश्वास छ?
केपीजीले भन्नुभएको छ म के अरे एक वर्ष एक अब अर्को वर्षको के अरे 11औँ महिनामै म के अरे किस्तीमा राखेर बुझाउँछु भन्नुभएको छ। कुरा भन्दा न एकदम त्यो यो यसमा के अरे यताउता हुँदैन।
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीप्रति?
हेर्नुहोस्,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेसको 15औं महाधिवेशन हुँदैछ, मिसन 84 पछि, निर्वाचन पछि हुन्छ कि निर्वाचन अघि हुन्छ? ठ्याक्कै भन्नुहोस् तपाईँ।
हाम्रो 83मा हुन्छ, 83 वंशमा हुन्छ, एकदम हुन्छ।
83 हुन्छ? पक्का हुन्छ?
यो के अरे यो बेकारमा यो के भने 4 वर्षमा हुन्छ भनेर, 82मा हुन्छ भनेर र गर्नुपर्छ भनेर हल्ला गरे नि।
शेरबहादुर देउवाले महाधिवेशन सार्नुहुन्न?
अब यो सक्रिय सदस्यको कामै के अरे यो 82मा सबै टुङ्ग्याउँछ, अनि 83मा यो चुनाव के अरे हाम्रो के अरे अधिवेशनको 15औँ अधिवेशनको प्रक्रिया सुरु हुन्छ, कुरो हुँदैन। र के भनेदेखि त्यस बेलासम्म त्यसपछि अनि बल्ल चुनाव हुन्छ, स्थानीय चुनाव हुन्छ। अब त्यो संविधान परिवर्तन गरेर एउटा कुरा के आइरहेछ भने पहिला मेम्बर अफ पार्लियामेन्टको गर्ने होइन, सङ्घको गर्ने, अनि पछि मात्रै स्थानीय र प्रदेश गर्ने पनि कुराहरू आइरहेछ। त्यसको लागि त सबैको एकमत हुनु पर्यो, संविधानमा त्यो किसिमको प्रावधान राख्नु पर्यो होइन। त्यसले गर्दा संविधानमा देखिएका कमी कमजोरीहरू, त्रुटिहरूलाई सच्याउन पर्यो। र हामी के भन्छौँ भनेदेखि अब समावेशीको नाममा जहिले पनि के भनेदेखि जनजातिहरू, हेर्नुहोस् यो 11औँ अधिवेशनमा के अरे यो समावेशीको पास गराएको मेरो नेतृत्वमा, म कार्यवाहक सभापति।
होइन, अब समावेशी समानुपातिक कुरा नगर्नुहोस् कि, अब सक्षमताको कुरा गर्नुहोस्, इमान्दारिताको कुरा गर्नुहोस्, प्रतिस्पर्धाको कुरा गर्नुहोस्।
समावेशी सुन्नुहोस् न, आदिवासी हेर्नु, जनजाति हो के अरे जनजाति, आदिवासी, मुस्लिम, के अरे मधेसे, दलित होइन, के अरे सारा जात जातिहरू र महिला सबैको प्रतिनिधित्व गराउने काम 11औँ महाधिवेशनमा सर्वप्रथम मेरो पालामा त्यो विधानमा संशोधन गरेर चुनावमा सबैलाई पिछडिएको कर्णाली समेतलाई समेटेर ल्याएको मेरो पालामा र
अब मलाई बताउनुहोस्, तपाईँ 15औं महाधिवेशनमा काङ्ग्रेसको सभापतिको उम्मेदवार हो?
होइन होइन हामी के सुन्नुहोस्
ठ्याक्क भन्नुहोस् है। तपाईँले मलाई के भन्नुभएको छ भन्दाखेरि म कङ्ग्रेसमा शेरबहादुर देउवा पछिको सिनियर लिडर भन्नुभएको छ।
म स्वाभाविक रूपमा मेरो अधिकार हो।
होइन, अधिकार होला, तर शेरबहादुर देउवाले तपाईँलाई 15औं महाधिवेशनमा उम्मेदवार बनाउनुहुन्छ?
होइन साथी, होइन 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 होइन
उहाँको उत्तराधिकारी तपाईँ हो?
मैले आज शेरबहादुरसँग मैले धेरै 78को कुरा मैले उहाँसँगैसँग के अरे मैले पस्केँ साथीभाइहरूको अझ। साथीभाइहरूले के भन्यो भनेदेखि के हो के अरे शेरबहादुरजी तपाईँले त भित्रभित्र कसैलाई के अरे ग्रिन सिग्नल दिनुभएछ अरे, त्यो साथी के अरे तपाईँको नाम बेच्दै हिँडेको छ अरे भन्ने कुराहरू निस्कँदा मैले के भने भनेदेखि त्यो त उहाँले के भने किन मैले कसैलाई गरेको छैन, गर्ने बेला छैन भन्नुभयो। र मैले के अरे 14औँ राष्ट्रिय अधिवेशनको बेलामा म संस्थापन पक्षबाट उम्मेदवार हुन्छु भनेर मैले प्रचार गरिरहेको थिएँ, शेरबहादुर लड्नुहुन्न म लड्छु भनेर। शेरबहादुरजीले के भन्नुभयो भनेदेखि मलाई के अरे बालुवाटारमा बोलाएर, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, ए गोपाल मानजी तपाईँले मलाई धेरै पहिलेदेखि सहयोग गर्नुपर्छ, 11औँको त कुरै छोड्नुहोस्, तपाईँ कार्यवाहक सभापति भएर जे जे गर्नुभयो गर्नुभयो, अब 13औँमा 12औँमा पनि तपाईँले सहयोग गर्नुभयो, 13औँमा पनि सहयोग गर्नुभयो, म जितेँ, अब 14औँमा म फेरि सभापतिमा उठ्ने इच्छा राखेँ, तपाईँले मलाई सहयोग गर्नु पर्यो, मलाई समर्थन गर्नु पर्यो भनेर उहाँले मलाई आग्रह गर्नुभयो। त्यसको साथसाथै यो पनि भन्नुभयो कि ए गोपाल मान्छे, तपाईँले यसपटक सहयोग गर्नुहोस्, मेरो प्रस्तावक मूल प्रस्तावक बसिदिनुहोस्, 15मा तपाईँलाई मैले सभापतिमा म सहयोग गर्छु भनेर भनेको कुरा मैले उहाँलाई पस्केँ होइन। अब उहाँले बोलेको कुरा कति पुरा गर्नुहुन्छ?
विश्वास छ? त्यो दिवा सपना
होइन होइन होइन, दिवा स्वप्न होइन।
देउवाले तपाईँलाई सभापति बनाउनुहुन्छ काङ्ग्रेसको?
किन शेरबहादुर देउवा होइन मलाई कार्यवाहक बनाउने? कार्यवाहक बनाउने को
पुर्याइसक्नुभयो, एउटा वरिष्ठ नेता बनाउनु भएको छैन।
म त के अरे यो मुलुकको कार्यवाहक सभापति हो। सुन्नुहोस्, 11औं अधिवेशन छुट्टा छुट्टै भयो।
नदेख्नुहोस्, तपाईँ काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्न।
हेर्नुहोस्, ए के अरे ऋषिजी के भनेदेखि 11औं अधिवेशन हाम्रो दुइटै मान्यता प्राप्त छ, हामी छुट्टा छुट्टै गरे हो होइन, 12औंमा एक भएको। शेरबहादुरले कार्यवाहक सभापति सिधै बनाउने मान्छेले मलाई सभापतिमा समर्थन गर्दैन भनेर तपाईँले कसरी भन्नुहुन्छ?
उहाँले तपाईँलाई सभापति बनाउनु भएछ आज म घोषणा गर्न चाहन्छु,
होइन, सुन्नु उहाँले बनाउने नबनाउने
महाधिवेशनमा सभापतिको उम्मेदवार बनाउनु भएछ र काङ्ग्रेसको तपाईँ सभापति बन्नुभयो भने
एउटा कुरा भन्नु होला, एउटा कुरा के भन्नु होला भने शेरबहादुर वचनको पक्का छ।
तपाईँले
हेर्नुहोस्, शेरबहादुरलाई वचनको पक्का छ भनेर हामीले भन्छौँ अब सुन्नु न, सुन्नु, शेरबहादुरले जुन मलाई शेरबहादुरले मैले तपाईँलाई गोपाल मान्छे तपाईँलाई त्यो त भनेको छैन भनेर भन्न सक्नु भएन नि।
होइन।
मैले के अरे आजको भेटघाटमा साथीहरूको बिचमा के भन्दाखेरि त्यो प्रसङ्ग चल्यो, प्रसङ्ग चल्दाखेरि मैले भने त्यो कुरा भन्दा उहाँले नाइ भन्नु सक्नु भएन, भन्नुभएको छैन। उहाँ मात्रै हुनुहुन्थेन, भाउजू पनि हुनुहुन्थ्यो। मैले भने भाउजू र उहाँ भएको बेलामा मलाई उहाँले दिएको आश्वासन हो, होइन विश्वास हुनु।
तपाईँलाई सभापति बनाउँछन्?
मलाई
आज बीपी कोइरालाको स्मृति दिवस हो भन्नुहोस्, छातीमा हात राखेर छातीमा हात राखेर बीपी कोइरालाको तपाईँ अनुयायी हो, ल भन्नुहोस्।
मलाई बनाउनु, तपाईँ के अरे अलि सिरियस, अलि के अरे थिङ्क गर्नुहोस् त। मलाई के अरे शेरबहादुरले बनाउनु नपर्ने कारण के?
मलाई विश्वास छैन।
मलाई के भन्दा तपाईँलाई थाहा थियो
मैले चिनेको काङ्ग्रेसको सभापतिको उम्मेदवार बनाउनु
61 सालमा उहाँले मलाई 61 सालको घटना के को बाध्यता?
बाध्यता थियो नि। तपाईँलाई बनाउनु पर्ने आवश्यकता स्वार्थ थियो।
के को बाध्यता? के को बाध्यता? म त सुन्नु न, म त के भने ऋषिजी, म त के अरे यो के अरे जजमेन्टमा मलाई त के, म त के अरे भुक्तभोगी हो, म त के अरे टेस्टेड फिगर हो। मैले के अरे त्यति बेला करिब 2 वर्ष कार्यवाहक गरेर पार्टीको नेतृत्व लिएँ, पार्टीको नेतृत्व गरेँ, 12 बुँदेमा हस्ताक्षर गरेँ, कुरा पनि त नै आन्दोलन गरेँ र आन्दोलन गरेँ र के अरे
ठ्याक्कै भन्नु उम्मेदवार हो, शेरबहादुर देउवाको उम्मेदवार हो तपाईँ?
होइन, मैले भने नि मलाई दिएको वचन त्यो हो।
15मा हो।
मैले आज उहाँलाई के अरे नोटिस गरेँ, उहाँलाई के अरे सबै साथीहरू भने शेरबहादुर गोपाल मान्छे कहाँ मैले त्यस्तो भनेको र भन्न त भन्न सक्नु भएन नि।
यसबारे फेरि
मैले के भन्दाखेरि सुन्नु सुन्नु, नमस्कार।
धन्यवाद। नमस्कार
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.